आजको कथाको शीर्षक छ भाउजू। काका, यो दाई तपाईलाई खोज्दै आउनु भएको छ। मैले माइलो काकाको नातिले औँल्याएतिर हेरेँ। एकैछिन यस्तो लाग्यो मानौ म ऐनामा आफैलाई हेरिरहेछु। तर होइन, मेरो त यो स्वरूप कहिल्यै थिएन। मैले केही बोल्नुभन्दा पहिले त्यो युवक मेरो खुट्टामा घोप्टियो। को हौ बाबु, कहाँबाट आयो, मलाई कसरी चिन्छौ? मैले उसको टाउकोमा हात राखिदिँदै सोधेँ। निकै बेर मेरो खुट्टामा घोप्टिएर टाउको उठाउँदा उसका आँखा सजल थिए। किन किन मलाई आँसु भरिएका ती आँखा एकदमै परिचित झैँ लागे। मैले फेरि उसलाई सोध्न खोजेँ ऊ मलाई कसरी चिन्छ भनेर, तर त्योभन्दा पहिले मलाई गमलङ्ग अँगालो हालेर ऊ मेरो छातीमा टाँसियो। मेरो मुटु नराम्रोसँग हल्लियो। मन गाँठो पारेको डोरी झैँ भयो। मैले उसलाई आफूबाट पर धकाल्न खोज्दै भने, यो के गरेको बाबु, को हौ तिमी? उसले मलिन स्वरमा भन्यो, म तपाईँकी भाउजू ताराको छोरो। मेरो मुटु उफ्रेर बाहिर निस्कन खोज्यो। मैले भएभरको शक्ति बटुलेर उसलाई पर धकाले। धेरै बेर उसलाई निहालेर हेरे। यति बेलासम्म उसका आँखा बर्सिन सुरु गरिसकेका थिए। मैले भक्कानिँदै उसलाई अँगालेँ। मेरी भाउजूको अंश मेरो अँगालोमा थियो। मलाई यस्तो लाग्यो मानौ मैले क्षमादान पाएँ। वर्षौंपछि श्राप मुक्त भएँ म। म एकपटक फेरि आफ्नो अतीतमा फर्किएँ। बिरामी आमालाई कुरेर बसेको आज तेस्रो दिन थियो। तपाईँ जेसुकै भन्नुहोस् माइल दाई, जेठाको मुख नहेरी भाउजूको परान जाँदैन क्या? काकाले बिस्तारै भने। बाले असहाय भावले खुइया गर्दै भन्नुभयो, खै खबर त गरेकै हो। टेलिफोनमा कुरा गर्दा जसरी नै आमला भन्थ्यो, टाढाको कुरो के हो के हो। उसो त आमा प्राय बिरामी भइरहनुहुन्थ्यो, तर यसपटक उहाँ बाँच्ने आशा कसैलाई थिएन। त्यसैले पनि कसैले उहाँलाई सहर लैजाने कोसिस पनि गरेन। यस्तो गलेको ज्यानले म डोका बोकेर सहर पुग्दै पुग्दिन, बरु सालिकेलाई आएर मुख देखाएर जा भनिदिनुहोस् न। सालिकेको बा त्यसको मुख हेर्न पाए मेरो परान सुविस्ताले जान्थ्यो। आमाले पनि मान्दै मान्नु भएन डोकोमा बोकिएर सहर जान। बाका अरू तीन भाइले पनि आमालाई यो अन्तिम अवस्थामा कतै नलैजाने सल्लाह दिए। मभन्दा 9 वर्ष जेठो मेरो दाई शालिग्राम अमेरिका भासिएको 10 वर्ष भइसकेको थियो। मलाई त राम्ररी याद पनि थिएन ऊ कसरी पुगेथ्यो त्यहाँ। तर ऊ हिँड्ने बेलामा आमा रोएको, बाले उसलाई सम्झाएको कुरा भने सम्झनामा थियो। आफूभन्दा 9 वर्ष जेठो दाई मेरो लागि बा समान नै थियो। म बासँग झैँ उसँग पनि उत्तिकै डराउँथे त्यति बेला। मेरो उमेरका साथीहरूले बालाई भन्दिम भन्दा बरु म त्यति डराउँदिन थिएँ जति दाईलाई भन्दिम भन्दा डराउँथेँ। बाले त बरु मेरो बदमासी सुनेर पनि कहिलेकाहीँ हाँसेर टारिदिनुहुन्थ्यो, तर दाई मेरो कान निमोठेर रातै पारिदिन्थ्यो। 19 वर्षको उमेरमा घर छोडेर हिँडेको दाई पुरा 10 वर्ष घर आएन। 6 वर्षसम्म त उसको कुनै सन्चो बिसन्चोको खबरसम्म पाएनौँ हामीले। तर 4 वर्ष अघि तल फाँटको अरबे साउको पसलमा फोन आएदेखि बाले चार चौरास दौडेर उसको खोज खबर गर्नुभयो। 2 वर्ष अघि दाईले मोबाइल पठाइदिएकोले आजकल भने उसँग कुरा भइरहन्थ्यो। बा आमा उसलाई घर आइज, आएर बिहे गर भनेर किचकिच गरिरहनुहुन्थ्यो। ऊ पनि हस हस भनेर टारिरहन्थ्यो। मेरो भने उसँग बोल्ने हिम्मत नै हुँदैनथ्यो, तर पनि मलाई थाहा थियो ऊ मलाई बाले झैँ माया गर्थ्यो। उता गइसकेपछि पनि उसले फोन गरेको बेलामा राम्ररी पढ है, राम्ररी एसएलसी पास गर, अनि म तँलाई मसँगै यहाँ ल्याउँछु भन्थ्यो। म दङदास परेर गाउँभरि झ्याली पिट्दै हिँड्थेँ, मनी अमेरिका जाने, मनी अमेरिका जाने। बाले सुन्नुभयो भने मेरो कान निमुट्दै भन्नुहुन्थ्यो, यी यत्रो जा अमेरिका, एउटै गएको त घरबार भुलेर बस्या छ, अब पठाउला नि तँलाई। आमा सुक सुकाउँदै भन्नुहुन्थ्यो, घर व्यवहार हेर्ने बेला विदेशमा हराछ दाई, अब तनी गए हामी यहाँ कसको मुख हेरेर बाँच्ने? उसका दौतरीहरूका काखाभरि सन्तान भइसके, ऊ भने कहाँ कहाँ हन्डर खाइरहेछ एक्लै बरा। कहिलेकाहीँ दाइले उतै खैरेनी राखेर बसेको कुरा गाउँघरमा गाईँ गुइँ चल्थ्यो। त्यो कुरा मेरो कानमा पर्दा म कुरा गर्नेहरूसँग लड्न भिड्न जान्थेँ। बा त्यस्ता कुरा सुने पछि भन्नुहुन्थ्यो, आफ्नै सिक्का खोटो, अरूलाई के भन्नु, आएर बे गरेर गए, कसले के भन्न सक्छ र? तर उसलाई पर्वा भए पो। एक विष र नौको भयो, अहिलेसम्म बिहे नगरी बसेपछि अरूले कुरा काट्दैनन् त। आमाको दुखेसो अर्कै थियो। छोराले कुइरिनी ल्याएर धर्मभ्रष्ट गराइदिएर स्वर्गमा बास नपाइएला भन्ने। मलाई भने आफ्नो बासरहको दाईमाथि अटुट विश्वास थियो। त्यसैले आफैसँग पढ्ने आफूलाई साह्रै मन परेकी कुसुमकलीले गाउँलेले भनेका कुरा ल्याएर सुनाउँदा पनि कैयौँ दिनसम्म रिसाएर म उसँग बोल्दिनथेँ। मैले भने हो र भने, ऊ मलाई मनाउने प्रयास गर्थे। हाम्री फुपूका घरकाले भनेका रे, उनीहरूले कुरा ल्याएकी। त्यसो हो भने उसैको कुरा सुन, मसँग बोल्नु पर्दैन। म उसको छेउबाट उठेर हिँडिदिन्थेँ। यस्तोमा एक दिन साँझको झिसमिसेमा खैरेले झैँ पिठ्यौमा बडे इमानको ब्याग भिरेर गोरो चिट्टो खैरे जस्तै देखिने मेरो दाई घरमा भित्रिन आइपुग्यो। पहिले त कसैले उसलाई चिन्दै चिनेनन्। चिनेपछि रुवाबासी मच्चियो। रुवाबासी बन्द भएपछि सिकिस्त भएर 4 दिनमा 6 पटक तुलसीको मठमा पुर्याएकी मेरी आमाले मुन्टो उठाउनु भयो र दाईको हात समाउनु भयो। 2 दिनसम्म त आमाले दाईको हात छोड्दै छोड्नु भएन। 10 वर्षको कसर जो पुरा गर्नु थियो। तेस्रो दिन उहाँले नाति नातिनाको नभए पनि बुहारीको मुखसम्म हेरेर मर्ने आफ्नो चाहना व्यक्त गर्नुभयो। दाईको मुखबाट हुन्छ हुन्न केही ननिस्किँदै बा, काकाहरू र अरू नातेदारहरू, गाउँले समेत सबै उसमाथि खनिए। बिचरो दाई। बाले कम्पित स्वरमा भन्नुभयो, यही कारणले बाँची पो हाल्छे कि तेरी आमा? तँ आएदेखि अनुहार उजेलो भएको छ, उठेर बसेकी छ, पेटमा पानी अडेको छ। अब यसलाई जिउँदाएर जान्छस् कि जलाएर, तेरो इच्छा बाबु। सबैले एकमुखले बाको अनुमोदन गरे। दाईले डबडबाएका आँखाले आमालाई हेरेर टाउको झुकायो। उसको मौनतालाई सबैले उसको स्वीकृति सम्झे। काकाहरू कोही सहरतिर दौडिए किनमेल गर्न, कोही केटी पक्का गर्नतिर लागे। उसो त आमाले वल्लो पल्लो गाउँका दुई चारवटी केटी रोजी राख्नु भएको थियो पहिल्यैदेखि। तर हतार हतारको बेलामा दाईका लागि जुरिन् पल्लो गाउँकी तारा, स्कुलमा मसँगै पढ्ने कुसुमकलीकी दिदी। थाहा छैन दाई खुसी भयो कि भएन, तर म औधी खुसी भएँ, किनकि कुसुमलाई लिएर जुन भविष्यको सपना म बुन्दै थिएँ त्यो अब साकार हुने लक्षण देखियो। बडो दौडधुपका बीच 3 दिनभित्रै दाईको बिहे भयो गाउँको मन्दिरमा। यो सबै भइराख्दा दाई चुइक्क बोलेन। जस जसले जे जे भने उसले सबै सुनिदियो, मानिदियो। उसको कुरा काटेर नथाक्ने सारा गाउँ अब उसको प्रशंसामा आकाश पाताल जोड्नमा लाग्यो। कुसुमकलीकी दिदी तारा मेरी भाउजू बनेर मेरो घरमा भित्रिइन्। 15औं दिन बुहारीको अनुहार मनभरि हेर्न नपाउँदै आमाले यो संसार छोड्नुभयो, अनुहारभरि सन्तुष्टिको आभा बोकेर। दाई डाक्को छोडेर रोयो। त्यसबेला मैले बुझ्नै सकिनँ ऊ आमालाई बचाउन नसकेको आफ्नो असमर्थतामा रोयो या किन रोयो। तारा भाउजू पनि हुने खाने परिवारकै थिइन्। उनका बा धेरै वर्षसम्म गाउँको प्रधान पञ्च थिए पञ्चायतकालमा। तारा भाउजू गाउँका एकदमै कम छोरीहरूमध्ये एकमा पर्थिन् जसले स्कुलको मुख देखेका थिए। अझ तारा भाउजूले त एसएलसी पास गरेकी थिइन्। भाउजूको सबैभन्दा ठूलो योग्यता एसएलसी पास नै हुनु थियो सायद दाईसँग बिहे गर्नका लागि। शील स्वभावले पनि दाईलाई सुहाउँदै थिइन् उनी। क्रिया सकिएपछि दाई अमेरिका उड्ने तयारीमा लाग्यो। बाले रोक्ने कति कोसिस गर्नुभयो, तर उसले यति दृढतापूर्वक बाको कुरा नकार्यो कि बाले फेरि केही भन्न सक्नु भएन। काकाहरूले सम्झाउन खोजे, गाउँका बुढापाका अघि सरे, सासू ससुराले हात जोडे, तर दाई रोकिएन। महिना दिन पुरानी आफ्नी विवाहिताको मौन आँसुको धाराले लतपतिएको गाजललाई बेवास्ता गर्दै कागजपत्र मिलाएर लिन आउने आश्वासन तेर्स्याएर दाई फेरि विदेशियो। तारा भाउजू कोठाभित्र लुकेर कैयौं रात भक्कानो छोडेर रोइरहिन्। म आफ्नै कोठामा बसेर उनको त्यो रुवाई र छटपटाहटको मौन साक्षी बसेँ लामो समयसम्म। बिस्तारै बिस्तारै घरमा तारा भाउजूले आमाको ठाउँ लिइन्। अब घरका काम गर्ने हली गोठालाहरू उनलाई आमालाई झैँ ठुली मुखिनी भनेर बोलाउँथे। म भन्दा केही महिना मात्र जेठी भाउजू व्यवहारले पनि ठुली मुखिनी भन्दै गइन् दिन प्रतिदिन। तर दाईको आक्कल झुक्कल आउने फोन सुनेर रातभरि छटपटाउँदै रुने उनको बानी उस्तै रह्यो। समयसँगै मैले र कुसुमले पनि एसएलसी पास गर्यौं। बाले मलाई सहर पठाउने कुरा गर्नुभयो।
म खुसी साथ सहर पढ्न जान तयार भएँ। त्यही रात खाना खाने बेलामा भाउजूले मेरो भागमा जबरजस्ती खाना थपिदिँदै भनिन्, दाईलाई त एक छाक मिठो चोखो पकाएर खुवाउन पाइन, अब तपाईँ पनि जान लाग्नुभयो। तपाईँ हुँदासम्म त कोही न कोही घरमा छ भन्ने लाग्थ्यो दाई नभए पनि। बा पनि त बाहिर फेरै हिँडिरहनुहुन्छ धेरै। अब त चुलो बाल्नु पनि कसका लागि र? ताराको भाग्यमा रित्तो घर, रित्तो ओछ्यान, रित्तो मन र रित्तो जीवन बाहेक अरू केही लेखेनछ दैवले पनि। उनका ती शब्दहरू मानौ मेरो कानमा होइन छातीमा आएर नराम्रोसँग ठोकिए। भातको गाँस मेरो घाँटीमै अड्कियो। मैले अर्को गाँस निल्न सकिनँ। भोलिपल्ट मैले बालाई आफ्नो सहर नजाने निर्णय सुनाएँ। बाले जिल्ल पर्दै भन्नुभयो, के गर्छस् यहाँ बसेर? दाइले चाहिँ पढेर ठुलो मान्छे बन्दैनस्? बा, ठुलो मान्छे हुन म घर परिवार छोड्दिनँ। बुढो हुनुभएको तपाईँ र एक्ली भाउजूलाई छोडेर म कतै जान्न। यहीँ बसेर पढ्छु, प्राइभेट पढ्छु, तरकारी फलफुल खेती गर्छु। दाई आएर भाउजूलाई लिएर गइहालोस्, त्यसपछि म सोचौँला सहर जाने कुरा। बाले केही भन्नु भएन। मेरो टाउकोमा हात राखेर आफ्ना धमिला आँखा पुस्दै बाहिर निस्किनु भयो उहाँ। घर परिवार बिर्सिएर देश बाहिर बसेको छोराको वियोग झेलिरहेका मेरा बालाई मेरो त्यो निर्णयले केही राहत दिए झैँ लाग्यो मलाई। जब तारा भाउजूले सुनिन् म सहर नजाने कुरा, उनको अनुहार धपक्क बल्यो। तर उनले बिस्तारै भनिन्, नगएर के गर्ने, पढ्न परेन र? तपाईँ दाईसँग गएपछि म बालाई लिएर सहर जान्छु अनि त्यहीँ बसेर पढ्छु। अहिले चाहिँ यही खेतबारीमा काम गरेर पैसा कमाउँछु। मैले हाँस्दै भने। उनले सुटुक्क आँसु पुछिन् र भनिन्, दाई आएसी तपाईँ र बालाई पनि सँगै लान भन्छु नि म। उनको स्वरमा उदासी मिसिएको थियो। उनले झनै बिस्तारै भनिन्, बरु आउने पो कहिले हुन् र? जब कुसुमले सुनि म सहर नजाने कुरा, ऊ साह्रै रिसाई। के गर्छौ सहर नगएर? हलीगोठालाको काम सघाउँछौ यहाँ बसेर? उसले रिसाउँदै भनेकी थिए। सधैँलाई हो र? केही वर्ष त हो नि। दाई आएर भाउजूलाई लगोस् अनि जान्छु म सहर। मैले पूर्ण विश्वासका साथ भने। म चाहिँ भिनाजु चाहिँ अमेरिका जाला, टन्नै पैसा कमाएर आएर हामीलाई पनि हेर्ला भन्या त। कुसुम भुतभुताई। म यहीँ बसेर पैसा कमाउँछु, यहीँ बसेर पढ्छु, मैले भने। उसले ओठ लेप्र्याई। त्यसपछि मैले आफ्नो भनाइ साबित गरेर देखाएँ। त्यसका लागि तारा भाउजूले दिन रात नभनी मेरो साथ दिइन्। हामीले अदुवा खेती सुरु गर्यौं, तरकारी खेती सुरु गर्यौं। काँक्रो, गोलभेडा, खुर्सानी, बन्दा, काउली, गाजर जस्ता समय अनुसारका तरकारी मनग्गे फलाएर म आफै सहर पुग्थेँ ती फलफुल र तरकारीको भारी बोकाएर। तरकारी र फलफुल बेचेर जम्मा भएको पैसाले म आफ्ना लागि भन्दा धेरै बा र भाउजूका लागि सामान किन्थेँ। पहिले पहिले भाउजू अप्ठ्यारो मान्थिन् सामान लिन, तर पछि पछि त उनी आफै आफ्ना आवश्यकताका सामानको लिस्ट बनाएर मलाई दिन थालिन्। मेरो मन फुरुङ्ग हुन्थ्यो उनका लागि केही किन्न पाउँदा, केही गर्दा। उनी मेरो खुब ख्याल राख्थिन् अनि म उनको। तर मेरो बाध्यता जब उनी दाईको सम्झनामा भाव विह्वल भएर आफ्नो कोठामा एक्लै मडारिएर रोइरहँदा म उनलाई नरौ भनेर भन्न सक्थिनँ। अरू बेलामा भने म उनको ओठबाट मुस्कान नमेटियोस् भनेर जिउ ज्यानले कोसिस गर्थेँ। ती दिनहरूमा भाउजू मेरो जीवनको एउटा यस्तो हिस्सा बनिदिएकी थिइन् जसको प्रेरणा, साथ र हौसला बिना म आफूलाई सधैँ आधा अधुरो लाग्थेँ। हुन त हामीहरू गाउँका हुने खानेमै गनिन्थ्यौँ पहिले पनि। झन् अहिले त मेरो कमाइले हाम्रो जीवन स्तरलाई धेरै माथि उकासिदिएको थियो। कमेरो पोतेको कच्ची घरले काँचुली फेरेर पक्की रूप लिएको थियो। गोबर ग्यासले चुलो मात्र होइन, झिलिमिली बत्ती पनि बल्थ्यो घरमा। काम गर्ने मान्छेहरू टन्न थिए। भाउजू अब खटन पटन गर्थिन्, परे आफू पनि खटिन्थिन्। बाँकी कुरामा उनी उस्तै थिइन्। आँखामा कालो मोटो गाजल, निधारमा बाटुलो रातो टीका, कालो कालो वर्णको हिस्सी परेको अनुहार। मलाई मेरी भाउजू वरपरका 10 गाउँमा सबैभन्दा राम्री लाग्थिन्, कुसुमभन्दा पनि राम्री। 5 वर्ष बित्यो। म 24 वर्षको लक्का जवान भएँ। दाई फेरि फर्केर घर आएन। भाउजूको छटपटी र रुवाई कम हुँदै गयो। अब त दाईले कहिलेकाहीँ फोन गर्दा पनि उनी कुरा नगर्ने बहाना खोज्थिन्। खुसी नै देखिन्थिन् उनी, तर मलाई जति कसलाई थाहा थियो र उनको छटपटाहट र पीडा। त्यति बेला मलाई असह्य हुन्थ्यो जति बेला उनका दौतरीहरू एउटा सन्तान डोर्याएर र अर्को काखामा च्यापेर उनलाई भेट्न आउँथे। त्यसबेला मेरी भाउजूको पीडा यसरी छचल्किन्थ्यो उनको आँखामा, मेरो मुटुमा गाँठो पर्थ्यो।
हिजो मैले बुझेको थिइनँ बिहे गरेको महिना दिनमै लोग्नेसँग अलग हुनुको उनको पीडा, तर आज म उनको आँसु, सुस्केरा र छटपटीको अर्थ बुझ्थेँ, सायद उनले भन्दा पनि धेरै। त्यसैले पनि होला म गाउँका अरू युवतीहरू झैँ उनले पनि सिँगार पटार गरिदिए हुन्थ्यो, राम्री भएर ठाँटिएर हिँड्ने गरे हुन्थ्यो, हाँसो ठट्टा गरिदिए हुन्थ्यो भन्ने चाहन्थेँ। तर अह, मैले उनलाई दाँत देखिने गरी हाँसेको कहिल्यै देखिनँ मेरो दाईसँग बिहे भएदेखि नै। पहिले पहिले बा र काकाहरूको नामले चिनिन्थे म, अब उनीहरू मेरो नामबाट चिनिन थालेका थिए। बाको गर्दन गर्वले उचालिएको थियो। काकाहरू मलाई सहराउँथे। गाउँलेहरू प्रशंसा गरेर थाक्थेनन्। मेरो व्यवसाय राम्रो चलेको थियो। गाउँका निम्छरो आर्थिक स्थिति भएका कैयौँ मान्छेले मेरै कारणले रोजगारी पाएका थिए। अब त गाउँ पनि धेरै फेरिएको थियो। घर घरमा फोन थियो, बिजुली थियो। तल खोलाको छेउसम्म त ट्र्याक्टर र ट्रक पनि आउँथे। अब पहिले जस्तै तरकारी लिएर सहर पुग्नै पर्दैनथ्यो। सहरबाट टिप्पर लिएर ठेकदारहरू तरकारी उठाउन फाँटसम्मै आइपुग्थे। मोटर पुग्न नसके पनि मोटरसाइकल घरसम्मै पुग्थ्यो। फाँटमा आँखाले देख्न भ्याए जतिको आफ्नो जग्गामा खेतीपाती मात्रै होइन, एउटा ठूलो किराना पसल पनि थियो हाम्रो। आफ्नै मिनी ट्रक थियो, मोटरसाइकल थियो, जसमा चढेर म हरेक हप्ता कुसुमलाई भेट्न सहर पुग्थेँ। एसएलसी पास गरेपछि ऊ सहरमै मामाको घरमा बसेर पढ्दै थिए। मलाई पनि सहरमै बसेर पढ्न उसले निकै ढिपी गरेकी थिए, अझै पनि गर्दै थिए, तर म आफ्नो निर्णयमा अडिग थिएँ। अब घरमा गाउँमा मेरो बिहेको कुरा हुन थालेको धेरै भइसकेको थियो। तर मैले कसम खाएको थिएँ, दाइ नआएसम्म, भाउजूको आँखाको उदासी नपुछिएसम्म म बिहे गर्दिनँ भनेर। कुसुमकली ब्याचलर इन नर्सिङ सकेर अस्पतालमा काम गर्न थालेकी थिए। उसका बा आमा अब उसको बिहेको लागि हतार गर्न थालेका थिए। त्यसैले कुसुम घुमाई फिराई मसँग बिहे गर्न चाहेको कुरा गर्न थालेकी थिए। तर मैले मुख फोरेर उसलाई केही भनेको थिइनँ। म चाहन्थेँ घरका पाकाहरूले नै त्यो निर्णय गरून्, तर त्यसका लागि दाई आउन जरुरी थियो। अर्को एक वर्ष बित्यो। केही दिन यता बा बिरामी पर्न थाल्नु भएको थियो। त्यसैले पनि होला उहाँ प्रत्येक दिन जस्तै दाईलाई फोन गरेर आएर भाउजूलाई साथै लैजान दबाब दिन थाल्नु भएको थियो। उहाँ बारम्बार दाईलाई तेरो कारणले भाइले बिहे नगर्ने भो भनिरहनुहुन्थ्यो। यसैबीच भाउजूका बा आमाले बासँग कुसुमको र मेरो बिहेको कुरा चलाए। सुनेर भाउजू दङदास परिन्। बालाई पनि कुनै आपत्ति थिएन। बाले मलाई सोध्नुभयो। मेरो जवाफ उही थियो, पहिले दाई घर आइहालोस्। त्यो फागु पूर्णिमाको दिन थियो। सहरको हावाले गाउँलाई पनि छोडेको थिएन। खाडी, कोरिया, मलेसिया र इन्डियाले तान्न नभ्याएका विदेश र सहरबाट छुट्टीमा गाउँ आएका सारा युवा युवतीको अनुहार अबिर र विभिन्न खाले रङले सरोवर नचिनिने भएको थियो। यस्तोमा कतिले मेरो पसलमै आएर मैले विरोध गर्दा गर्दै मलाई पनि रङ्ग्याएरै छोडे। स्कुलमा सँगै पढेका केही साथीहरू जो सहरबाट र विदेशबाट छुट्टीमा आएका थिए, उनीहरूको जबरजस्तीमा मैले पनि पसल अलि चाँडै बन्द गरेँ। हामीहरू सबै नजिकको होटलमा पस्यौँ, जहाँ खाजा, खाना, बियर र रक्सी पाइन्थ्यो। साथीहरूले टन्न रक्सी पिए। म पिउँदै नपिउने मान्छेले पनि उनीहरूको जोर जबरजस्तीमा 1.5 बोतल बियर पिएँ। बा घरमा नभएको बेला आफूले त्यसरी पहिलो पटक बियर पिएकोमा आफूलाई अपराधी ठहर्याउँदै साथीहरूसँग छुट्टिएर म घरतिर लागेँ। त्यति ढिलो त भएको थिएन, तर पनि मलाई कुरेर ढोकैमा उभिएकी तारा भाउजूले आत्तिएको स्वरमा भनिन्, कहाँ गए तपाईँ यति अबेरसम्म? फोन गरेको नि उठा होइन। चक्रेलाई पसला हेर्न पठाएको, उसले नि आएर पसल बन्द छ भन्यो। बा घर हुनुहुन्न, मेरो परान घाँटीमा आएर बस्या छ कतिखेरदेखि। कहाँ गए तपाईँ यसरी भन्दै नभनी। उनका आँखाबाट आँसुका ढिक्का झरे। मेरो मुटुमा गाँठो पर्यो। यसै त अपराध बोधले भरिएको मेरो मन उनको आँसुले झन् छिया छिया भयो। म साथी, मेरो मुखबाट शब्दभन्दा आँखाबाट आँसु सजिलै झर्यो। उनी रुँदा रुँदै हातले मुख छोप्दै रुन्चे हाँसो हाँसिन्। होइन, कहाँबाट दलेर आउनुभयो यतिका रङ, ढेँडो जस्तै पो देखिनु भएको छ त। उनले आँसु पुछिन् र भनिन्, तपाईँलाई त छायाले पनि चिन्छु र पो, नत्र अनुहारले त कहाँबाट चिन्नु? उनी चिसा आँखा लिएर हाँसिरहन्। म रुँ कि हाँसौँ भएर उनैलाई हेरिरहेँ। अब रातभरि यहीँ उभिरहने हो र? हिँड्नुहोस् भित्र। उनी भित्र पसिन्। म लुरुक्क उनको पछि लागेँ। उनको अनुहारमा कहीँ कतै रङको एउटा छिटा पनि थिएन। झन् अचेल त उनी सिउँदोमा लामो धरको सिन्दुर पनि लाउँथिनन्। त्यसैले हो कि किन हो, मलाई उनको अनुहार झनै रित्तो र उजाड लाग्यो। मेरो मन उनीप्रति सहानुभूतिले भरियो।
यो कस्तो अत्यासपूर्ण जीवन बाँच्न बाध्य पार्यो मेरो दाईले यस्तो निरीह प्राणीलाई। मेरो मनमा दाईप्रति आक्रोश भरियो। आओस् मात्रै घर, जाने छु मैले। मैले मनमा नै सोचेँ। म भात पस्कन्छु, तपाईँ हातमुख धोएर आउनुहोस्, भाउजू भन्दै थिइन्। म त खाएर आएको, तपाईँ खानुस् न। उनको त्यो विधुवाको जस्तो उजाड उराठ रूप सामु अझै उभिरहने मेरो हिम्मत भएन। म उनीतिर हेर्दै नहेरी माथि उक्लिएँ। निकै बेर म त्यत्तिकै आफ्नो कोठामा छटपटाइरहेँ। मनमा नै दाईसँग बाझिरहेँ। पल्लो कोठाबाट आएको भाउजूको रुवाईको आवाज मेरो कानमा ठोकिरह्यो। मलाई औडाहा छुट्यो। म उठेँ, बसेँ, फेरि उठेँ, तर सधैँ जस्तै आज त कान थुनेर पनि निदाउन सकिनँ म। भाउजूको हिक्का मेरो आत्मामा, मेरो चेतनामा ठोकिरह्यो। मैले निकै पटक ढकढकाएपछि भाउजूले ढोका खोलिन्। ढोकामा उभिएको मलाई देखेर उनको अनुहारमा आश्चर्यको भाव पोतियो। लौ हेर त, अहिलेसम्म मुखै नधोइ पो बस्या रहेछ यो मान्छे त। जानुस्, मुख धोएर सुत्नुस्, निकै अबेर भइसक्यो। उनले सुन्निएका आँखा मबाट हटाएर अघि बढ्नुभन्दा पहिल्यै मैले पूजा कोठाबाट दुवै मुठी भरिभरि ल्याएको अबिर कोठाको सङ्घार बाहिरैबाट उनको अनुहारमा दलिदिएँ। बाबु, उनले विरोध गर्न खोज्दै भनिन्, यो के गर्नुभयो तपाईँले? म तपाईँको यो विधुवाको जस्तो रूप हेर्न सक्दिनँ, सत्य। म चाहन्छु आजको फागु पूर्णिमाको सबै रङ तपाईँको जीवनमा भरियोस्। मैले थरथर काँप्दै भने। उनी मेरो हात झट्कारेर अघि बढ्न खोजिन्, कतै अल्झिएर धर्मराइन्। लड्नै आँटेकी भाउजूलाई मैले समातेर उभ्याउन खोजेँ। यस कोसिसमा हामी दुवै लड्यौँ र एकअर्काभरि छताछुल्ल भएर पोखियौँ। त्यसपछि घर छोडेर निस्किएको म 27 दिनसम्म घर फर्किन। बालाई सहरमा काम छ भनेर खबर पठाएँ र बौलाहा जस्तै यहाँ र त्यहाँ भौतारिरहेँ। कुन मुख लिएर घर फर्कौँ म? कसरी उभिन जाउँ म मेरी भाउजूको सामु? कैयौँ पटक मर्ने कोसिस गरेँ तर सकिनँ। बारम्बार बा र भाउजूको अनुहार आँखा अगाडि आउँथे अनि मनले भन्थ्यो, यिनीहरूले के गर्लान् म यसरी अपत्य गरेर मरे भने। न रक्सीले राहत दिन्थ्यो न आँसुले। हैरान भएर 28औं दिनको दिन भाउजूले दिएका सबै सजाय भोग्ने संकल्प गर्दै म घर फर्किएँ, तर भाउजू घरमा थिएनन्। सबै कागजपत्र मिलाई ओरी घर आएको दाई भाउजूलाई लिएर हिँडिसकेको रहेछ। अघिल्लो दिन मात्रै दाई भाउजू अमेरिका उडिसकेछन्। आधा मन भाउजूको सामना गर्न नपर्ने भएकोमा अलि ढुक्क भयो भने आधा मन बल्ल तल्ल यत्रो वर्षपछि घर आएको दाईलाई भेट्न नपाएर, त्यति टाढा जान लागेकी भाउजूलाई राम्ररी विदा गर्न नपाएर दुखी भयो। त्यसपछि मैले बा, कुसुमको परिवार र कुसुमले जतिसुकै जबरजस्ती गरे पनि कुसुमसँग बिहे गर्न मानिन। कसरी मान्थे? उसकी दिदीको अपराधी जो थिएँ म। कुसुमकलीको अन्तै बिहे भयो। मलाई सत्तो सराप गर्दै ऊ गाउँबाट बिदा भई। मैले आफूलाई झनै धेरै काममा जोतेँ। न बिहे गरेँ न परिवार बनाएँ। आफूलाई मर्ने गरी दुःख दिइरहेँ र आफ्नो पापको प्रायश्चित गरेको भन्ने सोचेर मन बुझाएँ। यही क्रमले 26 वर्ष बित्यो। आज भाउजूको छोरा अनिकेतलाई सामुन्ने देखेर मलाई यस्तो लाग्यो, सायद माफीको लायक भएछु म पनि। नत्र यत्रा वर्षहरूमा एक पटक फोन पनि नगरेकी, कुनै खबर नपठाएकी भाउजूले छोरा किन पठाउँथेन र म छु। अनिकेत आएको लगभग 3 महिना बितेपछि एक दिन मैले उसँग सोधेँ, ए बाबु, कहिले फर्कन्छस् त? उसले एकैछिन मलाई हेर्यो अनि बिस्तारै भन्यो, अब कहिले फर्कन्न? होइन, के भन्छ यो? उता दाई भाउजू पिर गरिरहनु भयो होला, फोन पनि गरेछस् कि छैनस्? झगडा गरेर आ त होइनस् नि? ऊ केही नबोली भित्र पस्यो। म उसको पछि पछि भित्र पसौँ कि त्यहीँ बसौँ भन्ने दुविधामा परेर जहाँको तहीँ उभिरहेँ। मेरो दुविधा टुङ्गिनुभन्दा पहिल्यै ऊ बाहिर निस्कियो र मेरो हातमा एउटा खाम थमाएर मतर्फ हेर्दै नहेरी फाँटतिर झर्यो। फाँट जुन अब बिस्तारै सहरमा परिणत हुँदै थियो अनि अनिकेत त्यहीँ भएको हाम्रो 60 रोपनी जग्गामा स्कुल खोल्ने तयारीमा थियो, जसको म विरुद्धमा थिएँ। ऊ आँखाबाट ओझेल भइसकेपछि मैले चिन्तित भावले आफ्नो हातमा भएको खामतिर हेरेँ। कसैको नाम ठेगाना नभएको त्यो बन्द खाम निकै बेर ओल्टाइ पल्टाइ हेरेपछि मैले फलैँचामा बसेर त्यो खाम खोलेँ। सबैभन्दा माथि बाबु लेखेर केरिएको थियो र त्योसँगै मेरो नाम अर्जुन लेखिएको थियो। मैले बिस्तारै पढ्न सुरु गरेँ। यो चिठी तपाईँको हातमा पर्दासम्म म अर्कै दुनियाँमा विश्राम गरिरहेको हुनेछु।
म पढ्दा पढ्दै टक्क अडिएँ। त्यही लाइनलाई कैयौँ पटक पढेँ। के मतलब थियो त्यो लेखाइको? थरथराएको हातले दह्रोसँग चिठी समाएँ र आँसुले धमिलिँदै गएका आँखालाई फेरि चिठीमा केन्द्रित गरेँ। त्यो दिन हिँड्ने बेलासम्म तपाईँ आइपुग्ने आश गरिरहेँ, तर तपाईँ आउनु भएन। कुनै बेला तपाईँको दाईको साथ लागेर अमेरिका उड्नु मेरो जीवनको एउटै मात्र उद्देश्य भए पनि त्यस बेला त्यो घर छोडेर कतै जाने चाहना थिएन मेरो। तर तपाईँको सजिलोको लागि म तपाईँको दाईको पछि लागेँ। मलाई लाग्यो म घरमा भएसम्म तपाईँ फर्कनुहुने छैन। बाध्यता थियो, के गरौँ? सामाजिक रूपमा उहाँसँग नै बाँधिएकी थिएँ म, यो बैरी मन जो र जेसँग बाँधिएको भए पनि। हुन त अब अमेरिका आउनु मेरो लागि कुनै खुसीको कुरा थिएन। त्यसमाथि मेरो लागि अमेरिकाको बसाई एउटा यातना सिवाय केही रहेन। तपाईँको दाई स्वास्नी मान्छेको संसर्गमा खुसी नहुने खालको पुरुष हुनुहुन्छ। वर्षौंदेखि उहाँको पुरुष पार्टनर छ, जोसँग उहाँ छुट्टिन चाहनुहुन्न। हे भगवान, मेरो मुखबाट निस्कियो। मैले थरथराएको हातले आँसु पुछेँ र अगाडि पढ्न सुरु गरेँ। उनीहरू दुवैजनाले मलाई सामु राखेर आफ्नो असमर्थता सम्झाए, मलाई जीवनभर सहयोग गर्ने वचन दिए र मलाई मन लागेको गर्न सक्ने आश्वासन दिए। 7 वर्षदेखि पतिको संसर्ग र साथको कामनामा छटपटाइरहेकी एउटी स्त्रीले त्यस्ता कुरा सुनेर बहुलाउनु पर्ने थियो। तर म शान्त रहेँ। शान्त के, म त खुसी पो भएँ। तपाईँ सोच्नुहोला यस्तो पनि हुन्छ र? तर सत्य यही हो। बिहे गरेर आफ्नी विवाहिताको स्पर्श समेत नगरी महिना दिनमै विदेश हिँडेको पतिको संसर्गको चाहनामा छटपटाउँदै हरेक रात सिरानीलाई अँगालो हालेर रुने यो ताराको त्यति बेलाको मनस्थिति बुझ्न कुनै पनि पुरुषलाई कठिन नै हुन्छ। तर यतिखेर तपाईँलाई बुझाउनलाई म यति मात्रै भन्न सक्छु, मेरो त्यो 7 वर्ष लामो छटपटीपूर्ण प्रतीक्षाको रात र दिनलाई एउटै रातले जितिदिएको थियो अर्जुन, त्यो फागु पूर्णिमाको रातले। मेरा थरथराइरहेका हातको पकडबाट छुटेर चिठी भुइँमा खस्यो। म छटपटाउँदै उठेँ। चिठी भुइँबाट टिपेर हातमा लिएर म निकै बेर आँगनमा टहलिएँ। हुन त भाउजू दाईसँग अमेरिका हिँडिसकेपछि पनि मेरो आँखा अगाडिबाट कहिल्यै नपुछिएको उनको अनुहार कहिले के अनि कहिले के को बहानामा मेरो मन र जीवनमा उदाइरहन्थ्यो। जति मैले कोसिस गरेँ उनी र उनको सम्झनालाई आफ्नो मनबाट टकटक्याउन, त्यति नै धेरै मलाई उनको सम्झनाले घेरिरह्यो। त्यसैले पनि म अपराध बोधबाट कहिल्यै मुक्त हुन सकिनँ। दाईकी अर्धाङ्गिनीलाई बिना कारण सम्झिरहनुको अपराध बोध। तर यतिखेर उनको चिठी पढिरहँदा मलाई लागिरहेको थियो, मैले उनलाई त्यसरी सम्झिरहनु बिना कारण चाहिँ होइन रहेछ। मैले फेरि चिठी पढ्न सुरु गरेँ। तपाईँको दाईले आफ्नो कुराको मान राख्नुभयो। उहाँ जोसँग र जसरी बसे पनि उहाँले आफ्नो नामसँग जोडिएको मेरो नाम यथावत नै रहन दिनुभयो। समाजको आँखामा हामी पति पत्नी नै रह्यौँ। यहाँ आएको केही समयपछि मैले थाहा पाएँ म गर्भवती भएको कुरा। मेरो मुखबाट लामो सास निस्कियो। मैले आफ्नो निधारमा चिटचिटाएको पसिना पुछेँ र आन्दोलित मनलाई मुठीमा कस्ने कोसिस गर्दै अगाडि बढेँ। तपाईँको दाईले कुनै प्रश्न सोध्नु भएन, बरु भन्नुभयो, तारा, यदि तिमी यो बच्चाको बाबुसँग बिहे गरेर उसँग जीवन बिताउन चाहन्छौ भने भन, म तिमीलाई मद्दत गर्छु। तर म के भन्थेँ? तपाईँ नै भन्नुहोस् त अर्जुन। जीवन तपाईँको दाईसँग अनि मन तपाईँसँग बाँधिएको थियो मेरो, तर सम्बन्ध र समाजले रोज्न पाउने अधिकार मलाई दिएको थिएन। तपाईँसँग मन जोड्नु मेरो रोजाइ कदापि थिएन अर्जुन, तर मेरो भोक, प्यास, पीडा, आँसु र मन बुझिदिने तपाईँसँग आफसे आफ बाँधिन पुगेको यो असत्य मनलाई मैले कसै गरी फकाएर फेरि अन्तै कतै मोड्नै सकिनँ, खास गरी त्यो रातपछि। तपाईँ मलाई पति पत्रु नै मान्नुहोस्, तर अर्जुन, त्यो रात तपाईँले मेरो शरीरलाई पहिलो पटक छोए पनि मेरो मन तपाईँसँग बिटुलिएको धेरै भइसकेको थियो। भित्ताको यतापट्टिबाट उतापट्टि सुत्नु भएको तपाईँको छातीमा टाउको राखेको कल्पना गरेर निदाउन थालेदेखि नै मैले छोडिदिएकी थिएँ तपाईँको दाईलाई सम्झेर रुन। त्यसपछिको मेरो रुवाई उनको सम्झनामा नभएर आफ्नो बाध्यताको लागि हुन्थ्यो, सिँदुर एउटाको नाउँको र छटपटाहट अर्काका लागि। यसरी नै सारा जीवन बिताउन राजी थिएँ म तपाईँको छेउछाउमा। तपाईँ सुतेको कोठाको भित्तालाई छोएर नै तृप्त हुन सिकिसकेकी थिएँ मैले। तर त्यो फागु पूर्णिमाको रातमा तपाईँले 7 वर्षदेखिकी यो विवाहितालाई पहिलो पटक विवाहित हुनुको अर्थ दिनुभयो। मेरो कुमारीत्वलाई आमा बनेर फक्रने सौभाग्य दिनुभयो। अर्जुन, तपाईँले भने झैँ मेरो जीवनमा सधैँका लागि रङ भरिदिनुभयो तपाईँले।
नत्र त म कुनै बाँझो वज्र धरती जस्तै बाँचेर सुकेको छातीमा फुल्न नसकेको कुमारीत्व बोकेर यसै मर्ने थिएँ सायद। मलाई थाहा छ त्यो रातको लागि तपाईँले आफूलाई कहिल्यै माफ गर्न सक्नु भएन। त्यसैले त आफूले मन पराएकी कुसुमसँग बिहे गर्न सक्नु भएन। तर आज म तपाईँसँग भन्न चाहन्छु, तपाईँको अपराध बोध गलत छ, किनकि मलाई जति कसलाई थाहा छ र तपाईँको नियतमा कुनै खोट थिएन, छैन भन्ने कुरा। ती 7 वर्षहरूमा हर घडी मेरो चिन्ता गर्दै मलाई खुसी राख्ने तपाईँको प्रयासमा केवल दाईको अनुपस्थितिमा उसकी नवविवाहिताको ख्याल राख्ने बाहेक अर्को कुनै सोच थिएन। त्यो त म नै थिएँ जो तपाईँको निश्चल निस्वार्थ साथमा जीवन भेट्न थाले। मैले कोसिस नगरेको पनि होइन तपाईँको दाईको अर्धाङ्गिनी भइरहने। मेरो कोसिस सफल पनि हुन्थ्यो होला यदि तपाईँको दाईले मलाई स्पर्श मात्रै गरेर गएको भए पनि। तर उहाँ त मेरो सिउँदोमा सिँदुरको धर्को कोरेर मेरो कुमारी मनमा नयाँ कौतूहलता र प्यास जगाएर यसरी बिदा हुनुभयो, मानौ म एउटा माटोको मूर्ति थिएँ। म आजीवन उहाँको प्रतीक्षा गर्न मन्जुर थिएँ, तर कुन आधारमा? न मैले उहाँको बोली सुनेकी थिएँ, न स्पर्श चिनेकी थिएँ। अर्जुन, स्वास्नी मान्छेको लागि शरीर त्यति महत्त्वपूर्ण हुँदैन जति साथ महत्त्वपूर्ण हुन्छ। मलाई थाहा छ हरेक रात म रुँदा छटपटाउँदा मेरो ओछ्यानसँगैको भित्तोमा टाँसिएर बस्नुहुन्थ्यो तपाईँ। मलाई थाहा छ कैयौँ पटक मसँगै रुनुहुन्थ्यो तपाईँ। मेरो ओठको मुस्कान मेटिन नदिन प्रयत्नरत आँखा सामुको तपाईँलाई छोडेर यो पापी मनले तपाईँको दाईको हुनै मानेन। के गरौँ? घर छोडेपछि म फेरि फर्केर त्यहाँ नआउनुको कारण तपाईँ नै हुनुहुन्थ्यो। मलाई डर थियो तपाईँलाई देखेपछि म आफूलाई रोक्न सक्ने छैन। मलाई यो पनि थाहा थियो तपाईँ सत्य सुन्न र सहन सक्नुहुने छैन। त्यसैले म तपाईँको बाप बित्दा दाईसँग घर आइन, कुसुमको बिहेमा घर आइन, आफ्नी आमा मर्दा पनि घर आइन। तपाईँसँग कहिल्यै सम्पर्क गरिन, आफ्नो कुनै खबर तपाईँ छेउ पुग्न दिइन। अर्जुन, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छे तपाईँ नै हो, तर विडम्बना, मैले तपाईँको हात थामेर तपाईँ सामु यो सत्य भन्न सकिनँ। मेरो कोखमा जीवन रोप्ने, मेरो काखमा सन्तान दिएर म भित्र मातृत्व फुलाउने तपाईँलाई मैले कहिल्यै कसैको सामु मेरो भनेर चिनाउन सकिनँ। मेरो दुर्भाग्य। मेरो आँखाबाट बलिन्द्र धारा आँसु झरेर चिठीका अक्षरहरूलाई भिजाउँदै थिए, तर मैले पढ्न छोड्न सकिनँ। जब मलाई भेट्न भनेर कुसुम अमेरिका आए, मैले उसलाई सबै कुरा भनिदिएँ। मलाई याद आयो कुसुमको बदलिएको व्यवहार। मैले उसँग बिहे गर्दिन भनेको बेलादेखि मसँग बोल्न छोडेकी कुसुम अमेरिकाबाट फर्केपछि मसँग आत्मीयतापूर्वक कुरा गर्थे र बातै पछि धन्यवाद भनिरहन्थे। मेरो कुरा सुनेर बिचरी बेसरी रोई। कस्तो भाग्य लिएर जन्मेकी थिएँ म अर्जुन। जोसँग सामाजिक रूपमा बाँधिएँ ऊ मेरो हुन सक्ने थिएन, अनि जोसँग मनले बाँधिएँ म उसको हुन सक्थिनँ। जे होस्, तपाईँको खोज खबर राख्दै, तपाईँको छोरामा तपाईँको गुण भर्दै, उसलाई हुर्काउँदै कसै गरी बितिरहेथ्यो मेरो जीवन क्यान्सरले नबिथोल्दासम्म। यो मेरो लागि नयाँ कुरा थियो। उनको धेर थोर खबर जे जति म छेउ आइपुग्थ्यो त्यसमा क्यान्सरको उल्लेख कतै थिएन। अन्तिम स्टेजको क्यान्सरको बारेमा थाहा पाएपछि मलाई लाग्यो तपाईँलाई सत्य कुराको जानकारी दिन आवश्यक छ। नत्र त मैले यही प्रण गरेकी थिएँ कि म आजीवन तपाईँका लागि तपाईँकी भाउजू नै भएर रहनेछु। तर अब तपाईँको र मेरो सत्य तपाईँका दाई कुसुम र तपाईँको छोरा अनिकेतलाई थाहा छ। मेरो जीवनका अन्तिम दिनहरूमा जब म अस्पतालमा थिएँ, मैले तपाईँका दाई र अनिकेतलाई सत्य कुरा भनिदिएँ। अर्जुन, आज मलाई कुनै कुराको अफसोस छैन। सत्य, म असन्तुष्ट अतृप्त भएर मरिन। मैले जीवनका सबै खाले अनुभव तपाईँबाटै पाएँ। साथको, मायाको, शरीरको, स्वास्नी मान्छे हुनुको, आमा हुनुको र सुरक्षित हुनुको पनि। त्यसैले नै म यो चिठी लेख्न सक्ने भएँ, किनकि तपाईँलाई धन्यवाद नभनेसम्म सायद मैले अर्को दुनियाँमा ठाउँ पाउने छैन। त्यसैले भन्दैछु, धन्यवाद अर्जुन, मुरी मुरी धन्यवाद। समाज र सम्बन्धको विपरीत गएर तपाईँलाई माया गर्नु, तपाईँसँग मन बाँध्नु मेरो अपराध हो। यदि यो अपराध नै हो भने पनि तपाईँको होइन। त्यसैले यो अपराध बोधबाट बाहिर निस्कनुहोस् र अनिकेतको साथमा बाँकी जीवन बिताउनुहोस्। मेरो आत्माले शान्ति पाउनेछ। तपाईँकी तारा। मैले अन्त्यमा लेखिएको उनको नामलाई कैयौँ पटक पढेँ। मेरा आँखाबाट आँसुको भेल बगि नै रह्यो। थरथराएको हातमा उनको चिठी समाएर म यही सोचिरहेँ, के म सकौँला र उनले सोचे झैँ सोचेर यो अपराध बोधबाट मुक्त हुन? म आश्चर्यचकित थिएँ, कसरी सकिन् उनले यी सबै कुरा यति निर्धक्कका साथ लेख्न?
के महिलाहरू साँच्चै नै पुरुषहरूभन्दा हिम्मती हुन्छन् र? या म नै साह्रै कमजोर छु जसले दाइले तानेर छोडेको एउटा सिँदुरको धर्कोको सीमा नागेर आफ्नो सन्तानलाई आफ्नो हो भन्ने हिम्मत जुटाउन सकिरहेको छैन? जसरी उनले आफ्नो मनको भाव छताछुल्ल पारेर पोख्न सकिन्, त्यसरी नै म पनि सकुला र कुनै दिन अन्तर्मनभित्र गाडिएर बसेकी उनीप्रतिको आफ्नो चाहनालाई स्वीकारेर मेरो साथमा नभएकी तर हृदयको तहमा भएकी उनलाई दाइकी नभनेर मेरी तारा भन्न, मान्न?